यो हो चितवनको इच्छाकामना गाउँपालिका 2 स्थित मायाटार। पछिल्लो केही वर्ष यता यो ठाउँ गर्मी मौसममा सबैको रोजाइमा पर्न थालेको छ। तल भरतपुर नारायणगढतिर सही नसक्नु गर्मी हुँदा त्यसलाई छल्न मानिसहरू यो पहाडी ठाउँमा पुग्ने गरेका छन्। भरतपुरको बाइपास रोड स्थित विशाल चोकबाट मायाटार पुग्न मात्र 40 किलोमिटर छ। शक्तिखोर हुँदै पुगिने यो ठाउँमा अहिले भरतपुर, रत्नगर लगायतका क्षेत्रका बासिन्दाहरू गर्मी छल्न पुग्ने गरेका छन्। कोही परिवार र साथीभाइसहित पुग्ने गरेका छन् भने कोही समूह मार्फत एक दिने कार्यक्रम बनाएर उक्लिन्छन्। साँझमा नाचगान गर्दै रमाइलो गर्दै चिसो मौसमको आनन्द लिन्छन्।
सहकारीको एक दिने कार्यक्रमसहित हामी सहकारीको 20-25 जना टिम चाहिँ मायाटारमा घुम्न आएको, बस्न आएको कार्यक्रम लिएर तपाईँको चितवनको भरतपुरको गर्मी छल्न मायाटारमा चिसो, त्यहीमाथि हिजो पानी पर्यो, रमाइलो अनुभव भयो।
1.5 घन्टाको बाटोमा यति धेरै चिसो ठाउँ नै रहेछ। पहाड इलाका होइन, उपत्यका जस्तै चिसो ठाउँ हाम्रो त्यहीँ 1.5 घन्टाको बाटो पछाडि भरतपुरमा गएपछि गर्मी, अब चितवन गर्मीमै गनिन्छ होइन, त्यति गर्मी ठाउँ त्यही जिल्लामा यति शीतलो ठाउँ पनि चिसो ठाउँ पनि रहेछ।
चिसो मौसममा रमाउन पाहुनाहरू आउन थालेपछि अहिले मायाटारमा होमस्टे खुल्ने क्रम बढेको छ। 5 वर्षअघि विदेशबाट फर्किएर टीका गुरुङले मायाटार होमस्टेको सुरुवात गरेपछि अहिले उहाँकै नजिकै धेरै होमस्टे र रिसोर्टहरू खुलेका छन्। सार्वजनिक बिदाको दिनमा यो ठाउँमा अहिले बास बस्ने ठाउँ समेत अभाव हुन थालेको छ। रमणीय वातावरण, चिसो मौसम र रैथाने खानेकुरा खान पाउने भएपछि मायाटार अहिले आन्तरिक पर्यटकले भरिभराउ छ।
यतिखेर मायाटारमा सिरक ओढेर सुत्नुपर्ने अवस्था छ। त्यसै कारणले पनि मायाटार उपरदाङगढी यो सिराइचुलीसम्म पाहुनाहरूको आगमन हुने गर्दछ। र विशेष गरी यहाँ आउनुको मुख्य कारण भनेको चाहिँ हामी पाहुनालाई यहीँको रैथाने खानेकुराहरू बढी प्रयोग गर्छौँ र यहाँ चिसो हावापानी अनि नजिकै बालगौरी पाथिभराको मन्दिर अनि गुफा, त्यहाँबाट नजिकै रिग्दी खोलाको त्यो चिसो पानीमा डुबुल्की मारेर नुहाउनुको मजा पनि बेग्लै छ। र यहाँको गुरुङ समुदाय र चेपाङ समुदायको रहनसहनले बुझ्नको लागि।
मायाटारमा बिजुली पुगेको 2 वर्ष मात्रै भएको छ। मोबाइल नेटवर्किङमा सामान्य समस्या देखिन्छ। पिच बनेपछि सडक मार्ग सहज बनेको छ। मायाटारमा आन्तरिक पर्यटक बढ्न थालेपछि आसपासका उपरदङगढी, घुर्केश, तेर्से लगायतका ठाउँमा समेत 2 दर्जन होमस्टे खुलेका छन्। होमस्टेले रोजगार सिर्जना हुँदा स्थानीय चेपाङ समुदाय समेत लाभान्वित भएका छन्। बिदाको दिनमा दैनिक 300 जति आन्तरिक पर्यटक गर्मी छल्नकै लागि मायाटार उक्लिन थालेका छन्। कान्तिपुर समाचारका लागि राजु चौधरी, इच्छाकामना, चितवन।